नमस्कार, सगरमाथा प्राइम समाचारमा स्वागत छ। म वसुधा केसी।
नमस्कार, म समीक्षा आचार्य। सुरुमा मुख्य समाचार।
संवैधानिक परिषदबाट दीपक राज जोशीलाई सर्वोच्चको प्रधान न्यायाधीशमा नियुक्तिका लागि सिफारिस। संसदीय समिति गठन प्रक्रिया पनि सुरु।
नेपाल कम्युनिस्ट पार्टी गठनपछि जनवर्गीय संगठन व्यवस्थापनमा विवाद। कायम संगठनको संख्या घटाउने कि यथावत राख्ने भन्ने विषय अझै टुङ्गिएन।
सरोकारवाला निकाय र ठेकेदारको मिलेमतोमा अधिकांश ग्रामीण सडक अस्तव्यस्त। जाजरकोट र बैतडीका सडकमा करोडौंको लगानी औचित्यहीन।
अमेरिकी राष्ट्रपति ट्रम्प र उत्तर कोरियाली सर्वोच्च नेता किम जोङ उनबीच 4 बुँदे समझदारी पत्रमा हस्ताक्षर। किमलाई व्हाइट हाउसमा निम्तो।
र 21औं संस्करणको विश्वकप फुटबलका लागि अधिकांश टोली प्रतियोगिता स्थलमा, नेपाली समर्थकमा पनि उत्साह। प्राइम समाचार अब विस्तारमा। संवैधानिक परिषदले कायम मुकायम प्रधान न्यायाधीश दीपक राज जोशीलाई प्रधान न्यायाधीशमा नियुक्तिका लागि सिफारिस गरेको छ। प्रधानमन्त्री कार्यालय सिंहदरबारमा आज बसेको बैठकले जोशीको नाम सर्वसम्मतिले अनुमोदन गरेको हो। जोशीको नाम अनुमोदनसँगै संसदीय सुनवाईका निम्ति संसदीय सुनवाई विशेष समितिमा पठाइनेछ। समितिले अनुमोदन गरेपछि राष्ट्रपतिले नियुक्त गर्ने संवैधानिक व्यवस्था छ। न्याय परिषदले प्रधान न्यायाधीशका लागि कायम मुकायम प्रधान न्यायाधीश दीपक राज जोशी, न्यायाधीश ओम प्रकाश मिश्र र चोलेन्द्र शमशेर जबराको नाम पठाएको थियो। 2011 साल असोज 24 गते जन्मनुभएका कायम मुकायम प्रधान न्यायाधीश जोशीले MABL सम्म अध्ययन गर्नुभएको छ। कानून मन्त्री तामाङले छिट्टै अख्तियार दुरुपयोग अनुसन्धान आयोगले पनि नेतृत्व पाउने जानकारी दिनुभयो। संसद सञ्चालन नियमावली संघीय संसदबाट पारित भएसँगै संसदीय समिति गठन प्रक्रिया अघि बढेको छ। संसद सचिवालयले संसदीय समिति गठन गर्न सबै दलका प्रमुख सचेतकसँग समितिमा रहने सांसदको नाम माग गरेको छ। नाम प्राप्त भएपछि समिति गठन हुने सचिवालयले जनाएको छ। अमृतराज काफ्लेको रिपोर्ट।
संसद सञ्चालन नियमावली संसदमै अल्झिँदा संसद बैठक सुरु भएको करिब 5 महिनासम्म संसदीय समिति गठन हुन सकेका छैनन्। यसको असर सरकारको कामको निगरानी गर्नेदेखि संवैधानिक निकायमा सरकारले नियुक्त गरेका पदाधिकारीको संसदीय सुनवाई प्रक्रियामा समेत परेको छ। अघिल्लो साता संसदबाट नियमावली पारित भएपछि बल्ल संसदीय समिति गठनको प्रक्रिया सुरु भएको छ। संसद सचिवालयले समितिमा रहने सांसदहरूको नाम सबै दलसँग मागेको छ।
दलहरूले जति छिटो चाहिँ नामावलीहरू उहाँले उपलब्ध कुन दलमा कुन समितिमा को मान्य रहने भन्ने सङ्ख्याहरू उहाँले दिएपछि अनि अगाडि बढ्छ।
यसपालि संसदीय समितिमा दलगत प्रतिनिधित्वका आधारमा मात्रै नभएर संविधानले गरेको व्यवस्था अनुसार सबै दल समुदायका सांसदको प्रतिनिधित्व हुने गरी नाम पठाउन सबै दललाई पत्राचार गरेको सचिवालयले जनाएको छ।
यो संसदीय समितिमा मान्य सदस्यहरू दलको स्ट्रेन्थको आधारमा बस्छन्, अर्को चाहिँ उहाँहरूको रुचिका आधारमा हुन्छ भने अहिले चाहिँ नि जस्तो चाहिँ सकेसम्मको जुन जुन खालको समानुपातिक उपस्थितिहरू छ नि 33% महिलाको कुरा सभापतिको सन्दर्भमा छ। त्यस्तै गरी जस्तो संसदमा उपस्थिति छ जुन वर्ग समुदाय होइन जात जातिको कुराहरू छ त्यो पनि सकेसम्म समितिको फर्मेसनमा पनि अथवा गठन गर्दा पनि ध्यान दिनुपर्ने भएको हुनाले थोरै दलले चाहिँ नि आफ्नो दलमा चाहिँ गृह कार्य चाहिँ गर्नुपर्ने हुन्छ।
संसदीय समिति गठनका लागि सचिवालयले सांसदहरूको नाम माग गरे पनि सभापति चयनको प्रक्रिया भने सम्बन्धित समितिले नै गर्ने व्यवस्था छ। यसपालि प्रतिनिधि सभा अन्तर्गत 10वटा संसदीय समिति रहने व्यवस्था नियमावलीमा राखिएको छ। सगरमाथा टेलिभिजनका लागि क्यामेरामा सुरेन्द्र रावतका साथमा अमृतराज काफ्ले, काठमाडौँ।
नेकपा एमाले र नेकपा माओवादी केन्द्र बीच पार्टी एकता भएपछि भातृ संगठनको एकता कसरी गर्ने र कति संख्या राख्ने भन्नेमा मतभेद देखिएको छ। खासगरी तत्कालीन नेकपा एमालेका नेताले 22वटा मात्र भातृ संगठन राख्ने र अनावश्यक संगठन अन्यमा व्यवस्थापन गर्ने बताएका छन्। तत्कालीन माओवादी केन्द्र भने सबैका भएको सबै भातृ संगठनलाई निरन्तरता दिनुपर्ने पक्षमा उभिएको छ। श्रीकृष्ण सुवेदीको रिपोर्ट।
नेकपा एमाले र नेकपा माओवादी केन्द्रबीच पार्टी एकता भई नेपाल कम्युनिस्ट पार्टी नेकपा गठन भएसँगै भातृ संगठनको एकताको विषयमा मतभेद सुरु भएको छ। खास गरी पार्टी एकता अघि कायम सबै भातृ संगठनलाई निरन्तरता दिने कि नदिने भन्नेमा दुई दलका नेताबीच विवाद देखिएको हो। तत्कालीन एमालेका नेताले पार्टी एकता अघि कायम 22वटा भातृ संगठनका आधारमा एकीकरण गर्न र एकीकृत भातृ संगठनको संख्या 22 नै कायम राख्न प्रस्ताव गरेको छ।
त्यो नाम मिलेका दुवैतिर भएका सङ्गठनहरूको बारेमा त्यसको समायोजनको कुरा एउटा भयो। अब हामी जो आन्दोलनको क्रममा हामीले विकास गरेका सङ्गठन, भातृ सङ्गठनहरूको बारेमा एकातिर भएको अर्कातिर नभएको सङ्गठनहरूको हकमा औचित्यको आधारमा के गर्दा उपयुक्त हुन्छ भन्ने विषय पनि त्यो कार्यदलबाट सिफारिस हुन्छ। त्यसको आधारमा लिडरसिपबाट त्यसको टुङ्गो लाग्छ।
तर तत्कालीन माओवादी केन्द्रका नेताहरू भने पार्टी एकता अघि आफ्नो 24 भातृ संगठन रहेको भन्दै सोही संख्यालाई आधार मानेर एकीकरण प्रक्रिया अघि बढाउनु पर्ने अडानमा छन्। भातृ संगठन जति धेरै भयो त्यति नै पार्टी संगठन बलियो हुने भन्दै संख्या कटौती गर्न नहुने तत्कालीन माओवादीको तर्क छ।
हैन, भातृ सङ्गठनहरू जसले जति बनाइराखेको छ सबै चलाउने कुरा नै हो। सबै चलाउने कुरा मिल्नेहरूको बिचमा एकीकरण गरेर एउटै बन्छ। अब नमिल्नेहरूको सन्दर्भमा अलग थलग ढङ्गले पनि त चलिरहन्छ त। यो त के भयो र त पार्टी समर्थक सङ्गठन हो। पार्टी समर्थक सङ्गठन त जति धेरै भयो उति राम्रो नि चाहिँ।
पार्टी एकता अघि नेकपा एमालेको भन्दा नेकपा माओवादी केन्द्रको पूर्व जनमुक्ति सेना र घाइते शहीद तथा बेपत्ता योद्धा गरी दुईवटा संगठन बढी थियो। तर शान्ति प्रक्रियाका सबै काम पूरा भइसकेको अवस्थामा अनावश्यक संगठन राख्नु नपर्ने तत्कालीन एमाले पक्षीय नेताको तर्क छ। सगरमाथा टेलिभिजनका लागि क्यामेरा पर्सन केशव तिमिल्सिनाका साथ श्रीकृष्ण सुवेदी, काठमाडौँ।
नेपाल कम्युनिस्ट पार्टी नेकपाका अध्यक्ष पुष्पकमल दाहालले राष्ट्रिय जनता पार्टीलाई पनि सरकारमा ल्याउने विषयमा छलफल भइरहेको बताउनु भएको छ। राजपाले चाहे तत्काल सरकारमा सहभागी गराउन सकिने उहाँले बताउनुभयो। फौजदारी मुद्दा लागेका सांसदलाई निलम्बन गर्ने भन्ने विषयमा सबै दलको सहमतिपछि निर्णय लिइएको उहाँले स्पष्ट पार्नुभयो। आज भरतपुरमा भएको पत्रकार सम्मेलनमा अध्यक्ष दाहालले समयमा गुणस्तरीय काम नगर्ने ठेकेदारलाई जो कोही भए पनि कारबाही हुने बताउनुभयो।
यहाँ चर्चा गर्न आवश्यक नै छैन। ठेकेदारहरूले समयमा गुणस्तरीय काम गर्नु यहाँ चर्चा गर्न आवश्यक नै छैन। ठेकेदारहरूले समयमा गुणस्तरीय काम गर्नुपर्छ। यदि त्यहाँ लापरवाही छ भने चाहिँ सरकारले कडाइपूर्वक जानुपर्छ भन्ने कुरामा त्यहाँ हाम्रो कसैको पनि विमति छैन। अब म जसको घरमा बसेको छु त्यो घरको मान्छेले पनि गल्ती गर्यो भने कारवाही हुन्छ, गल्ती गरेका छैन भने चाहिँ प्रोत्साहित हुन्छ।
अध्यक्ष दाहालले राष्ट्रिय एकता कायम गर्न र विकास समृद्धिको नयाँ संकल्पका लागि वृहत राष्ट्रिय एकता निर्माण गरिरहेको जानकारी दिनुभयो। राष्ट्रिय महत्वका विषयमा कंग्रेससँग पनि सहमति गरिने उहाँले स्पष्ट पार्नुभयो।
अहिले राजपा सरकारमा आइहाल्ने भन्ने त्यस्तो कुनै निर्णय त छैन, छलफल चलिराखेको छ। यदि उहाँहरू आउने हुनुभयो भने एडजस्ट गर्न सजिलै सकिन्छ।
नेपाली कंग्रेसका वरिष्ठ नेता रामचन्द्र पौडेलले सरकारले 2/3 समर्थन जुटाउनु र सत्ता पक्षबाटै प्रत्यक्ष कार्यकारी राष्ट्रपतिको बहस थाल्नुले गम्भीर आशंका उत्पन्न भएको बताउनु भएको छ। नेत्री शैलजा आचार्यको स्मृति दिवसका अवसरमा आज काठमाडौँमा भएको कार्यक्रममा पौडेलले बहुमतको खेलमा संविधान चलाइए मुलुक फेरि अस्थिरतातर्फ धकेलिने दावी गर्नुभयो। कंग्रेसलाई घेराबन्दीमा पार्ने खेल भइरहेको उहाँले आरोप लगाउनुभयो।
हिजोसम्म केपी ओलीले लिएका अडानहरू सबै छोडेर अब भनौँ न मधेस आन्दोलनकै बारेमा उनको अडान के थियो, त्यो सबै कुरामा सम्झौता गर्न तयार छु, यो पनि गर्न तयार छु, त्यो पनि गर्न तयार छु भनी भनिकन उपेन्द्र यादवलाई पनि महन्त ठाकुरलाई पनि भएका जति सबैलाई बटुलेर त्यहाँ लगेर 2/3 बहुमत, 3/4 बहुमत पुर्याउने चाहिँ यो त्यत्रो कसरत किन भइरहेको छ? के त्यो सामान्य कुरा हो? यो कसरत जो भएको छ, यो चाहिँ यो आवश्यकताभन्दा बढी मत जुटाएर जुटाउने कसरत त्यो सामान्य सरकार सञ्चालनको लागि होइन, सामान्य सरकार टिकाउनको लागि होइन र त्यसको पछाडि ठुलो महत्वाकांक्षा यिनीहरूको छ भन्ने मलाई लाग्छ।
कार्यक्रममा कंग्रेस केन्द्रीय सदस्य शेखर कोइरालाले लोकतन्त्र स्थापनाका लागि शैलजा आचार्यको योगदानलाई कंग्रेसले बिर्सन नहुने बताउनुभयो। नेपाली कंग्रेसकी नेत्री आचार्यको 65 वर्षको उमेरमा 2066 साल जेठ 29 गते उपचारका क्रममा निधन भएको थियो।
समाचारमा एकैछिन विश्राम। विश्रामपछि सरोकारवाला निकाय र ठेकेदारको मिले मतमा अधिकांश ग्रामीण सडक अस्तव्यस्त। जाजरकोट र बैतडीका सडकमा करोडौंको लगानी औचित्यहीन। केही दिनमै सक्रिय हुने मनसुनले गम्भीर विपत्ति निम्त्याउन सक्ने मौसमविदहरूको चेतावनी। क्षति न्यूनीकरणका लागि पर्याप्त सतर्कता देखिएन। र सामुदायिक विद्यालयमा शैक्षिक गुणस्तर सुधारका लागि भइरहेको लगानी अर्थहीन। किर्तिपुरकै एक विद्यालयमा 2 विद्यार्थीका लागि 3 जना कर्मचारी। विश्रामपछि समाचारमा स्वागत छ। अब बाँकी समाचार। जाजरकोटको डोल्पा भेरी करिडोर अन्तर्गत रिम्ना 8 कोट राडीझिउला सडकको स्तर उन्नति नहुँदा यात्रु समस्यामा परेका छन्। सामान्य वर्षातमा समेत पहिरो खस्ने र बाटो बन्द हुने समस्या त छँदैछ। सडक मर्मतका लागि विनियोजन भएको रकम समयमै खर्च नहुँदा स्थानीय पनि आक्रोशित छन्। जाजरकोटबाट बद्री पन्तको रिपोर्ट।
हिउँदमा धुलाम्मे तथा वर्षा लागेपछि हिलाम्मे हुने ग्रामीण सडकको दुरावस्थामा सुधार नआउँदा वर्षा लागेसँगै जाजरकोटका स्थानीयको शास्ति पुनः सुरु भएको छ। सामान्य पानी पर्दा समेत जिल्लाका विभिन्न सडक अवरुद्ध हुने गरेका छन्, जसमा सबैभन्दा बढी खलङ्गादेखि राडीजिउला सडक खण्डमा समस्या पर्ने गरेको छ। सडकको कालेगाउँ, रावतगाउँ, पिपे, रिम्ना रुकुमको छेपारे, पिपलचोर लगायतका स्थानमा जताततै पहिरो खस्ने गरे पनि मर्मतका निम्ति कसैले चासो नदेखाएको यातायात व्यवसायीको गुनासो छ, जसका कारण सर्वसाधारण यात्रु समेत शास्ति बेहोर्न बाध्य छन्।
समस्या भनेको अहिले हामीलाई जाजरकोटको यो तपाईँको 0 पोइन्टबाट लिएर रिम्नासम्मलाई एकदम ठुलो समस्या छ। त्यो जाजरकोटको नगरपालिकाले नहेरेको, चासो नदिएको चाहिँ यो देखिरहेको छ मलाई। र यो जाजरकोटको प्रशासन लगायत र नगरपालिकाबाट पनि चासो नदिएर एकदम गाह्रो जोखिम छ, यात्रा चाहिँ जोखिम छ।
पहिरो रोकथामका लागि आवश्यक पूर्वाधार नबन्दा राडीजिउलाबाट जाजरकोट, नेपालगञ्ज, सुर्खेत तथा जाजरकोटबाट राडीजिउला हुँदै तल्लो बगर डोल्पा त्रिवेणी जाने यात्रु बीच बाटोमै अलपत्र पर्ने गरेका छन्। खलङ्गा रिम्ना 8-20 कोट सडक अवरुद्ध हुँदा यात्रुले पटक पटक दुःख भोग्नु परेको व्यवसायीको भनाइ छ। यो जताततै सडक खन्ने तर गाउँ पछि खनिएका सडक अलपत्र छाड्ने परम्पराले निम्ति आएको समस्या हो।
असाध्यै पिछडिएको भूगोल भन्नुपर्छ। यहाँ बाटो पनि कच्ची छ, निकै चाहिँ दयनीय छ अवस्था। नयाँ ट्र्याकहरू खोलिएका छन्, माथिबाट आएर चाहिँ तल पुरिने डर, रोड अब तलको मेन बाटो पनि पुरिएको छ र यहाँको आपतकालीन अब यात्रुहरूलाई पनि आफ्नो यात्रा गर्न निकै कठिनाइ भइरहेको छ।
ग्रामीण सडक निर्माण शीर्षकमा करोडौं रुपियाँ खर्च भएको कागज विवरणदेखि पनि स्थानीयले राजमार्गमा कहिल्यै सुधारको अनुभूति गरेका छैनन्। यी सडक निर्माणमा जिल्ला समन्वय समिति, ग्रामीण सामुदायिक पूर्वाधार विकास कार्यक्रम, विकेन्द्रित ग्रामीण पूर्वाधार तथा जीविकोपार्जन सुधार कार्यक्रम, सडक डिभिजन, सहरी विकास तथा भवन डिभिजन, 3वटा नगरपालिका तथा 4 गाउँपालिकाले ठूलो लगानी गरेका छन्।
बाटोमा पुरा 2-3 दिनसम्म जाम लाग्दा बाटो अप्ठ्यारो हुँदा कुनै न जेसिबी न कुनै राज्यको पहलको न कुनै सरसल्लाह कुनै पनि छैन र सम्पूर्ण ठाउँमा बाटो अवरुद्ध छ। त्यहाँ कुनै निकायलाई हामीले फर्म सिडिओलाई सम्पर्क गर्दा पनि कुनै कुराको सुनाएर जानकारी हामीले पाएनौँ। हामी आफैले सङ्घर्ष दुःख कष्ट गरेर गाडी निकालेर ल्याउन बाध्य भयौँ।
जिल्लामा रहेका ग्रामीण सडक, कृषि सडक, आर्थिक केन्द्र तथा दुई जिल्ला जोड्ने सडक, पर्यटन सडक, क्षेत्रीय सडक, नगरपालिका तथा गाउँपालिका जोड्ने सडक, रणनैतिक सडक, पहुँच मार्ग सडक, निर्वाचन क्षेत्रगत सडक तथा जिल्ला सडक गरी 100 भन्दा बढी सडकको अवस्था उस्तै छ।
रिम्नाभन्दा पल्लोपट्टिको भागमा पनि अब धेरै बाटो बिग्रिराखेको थियो, त्यहाँ पनि धेरै अड्किनु पर्यो र अहिले यहाँ पनि यहाँनिर मलाई लाग्छ यो पहिरो बेलुकै गएको हुनुपर्छ, तर यति बेलासम्म पनि हटाएको रहेनछ यहाँनिर। थाहा छैन अब सम्बन्धित निकाय कहाँ खबर नपुगेको हो या पुगेर पनि अब त्यो ढिलासुस्ती भएको, हामी यात्रुहरूलाई चाहिँ धेरै शास्ति भएको छ।
अधिकांश ग्रामीण सडकको नक्सा नै गलत पाइएको छ, जसले हरेक वर्ष प्राकृतिक विपत्तिको सामना गरिरहेका छन्। यसरी प्राविधिक भन्दा पनि राजनीतिक दबावमा घर छेउबाट सडक लैजान खोज्दा सरकारी लगानी बालुवामा पानी मात्र भएको छैन। पहिरोका कारण स्थानीयले नै अहिले ठूलो शास्ति खेप्नु परिरहेको छ। दशक पहिले बनेका सडक नै अहिले गाडी गुडाउन नसक्ने अवस्थाका छन्, जहाँ विकासभन्दा बढी विनाश देख्न सकिन्छ। जाजरकोटबाट बद्री पन्तको रिपोर्ट।
बैतडीको मुख्य व्यापारिक केन्द्र गोठालापानी बजारदेखि मुख्य सदरमुकाम गढी खलङ्गा जोड्ने सडकका नाममा हरेक वर्ष करोडौं रुपैयाँ खर्च हुन्छ, तर सडकको अवस्था सुध्रन सकेको छैन। अधिकांश सरकारी कार्यालय रहेको जिल्ला सदरमुकाम गढी खलङ्गा जोड्ने 1 किलोमिटर सडकका लागि वर्षेनी नगरपालिका, जिल्ला समन्वय समिति र भवन डिभिजन कार्यालय लगायतले छुट्टा छुट्टै बजेट विनियोजन गरे पनि यो भने सम्भव हुन सकेको छैन। तर सडकको स्तर उन्नति शीर्षकमा ठेकेदारले नक्कली बिल बनाएर बजेट कुम्ल्याउने बाहेकको काम देखिएको छैन। ईश्वर बोहराको रिपोर्ट।
जिल्लाको मुख्य व्यापारिक केन्द्र गोठालापानी बजारदेखि जिल्लाको मुख्य सदरमुकाम गढी खलङ्गा जोड्ने सडक मर्मतका लागि वर्षेनी करोडौं रुपैयाँ खर्च हुन्छ। तर सडकको दुरावस्था वर्षौंदेखि उस्तै छ। अधिकांश सरकारी कार्यालय रहेको जिल्ला सदरमुकाम गढी खलङ्गा जोड्ने 1 किलोमिटर सडकमा वर्षेनी नगरपालिका, तत्कालीन जिल्ला विकास समिति र भवन डिभिजन कार्यालयले बजेट विनियोजन गरेको देखिन्छ। तर सडक व्यवस्थित नहुँदा सर्वसाधारण र सवारी चालक जोखिमपूर्ण यात्रा गर्न बाध्य छन्।
सिडिओ डिएसपीहरू, ठुल्ठुला हाकिमहरू, माथिबाट आएका मन्त्रीहरू यो बाटोमा हिँडेका छन्, तर उनीहरूले पनि ध्यान गरेका छैन। ठुल्ठुला मन्त्रीहरूसम्म पनि राजधानीबाट आएर यो बाटो सडकमा हिँडेका छन्, यसको कुनै ध्यान छैन यसमा।
पुरै सडक वर्षौंदेखि खाल्डाखुल्टी मात्रै छन्। जिल्लाका महत्त्वपूर्ण कार्यालयका हाकिम तथा कर्मचारी यही सडक भएर ओहोर दोहोर गर्छन्। यही सडक शीर्षकमा करोडौं खर्च हुन्छ, तर सडक भने उस्तै छ।
कार्यरत जिल्ला प्रशासनमा काम गर्छु। अब यहाँ विगतदेखि भनौँ अब काम त भइरहेछ, अनि यहाँ कस्तो भन्नु खाल्टाखुल्टी, अनि अफिस जाँदाखेरि अब धेरै अप्ठ्यारो होइन, तलमाथि गर्दाखेरि पनि धेरै अप्ठ्यारो भइरहेछ। सदरमुकामको बाटो चाहिँ तुरुन्तै काम गर्नुपर्ने र अनि काममा तदारुकता दिनुपर्ने देखिएको छ।
गएको आर्थिक वर्षमा मात्रै सहरी विकास तथा भवन डिभिजन कार्यालयले यही सडकको मर्मतका लागि 10 लाख बजेट विनियोजन गरेको थियो। भवन डिभिजन कार्यालयले पनि उपभोक्ता समिति मार्फत सडक मर्मत गरेको विवरण बनाएको छ। दशरथ चन्द नगरपालिकाले पनि यही सडक मर्मत शीर्षकमा करिब 3 लाख खर्च गरेको देखिन्छ। सडकको स्तर उन्नतिका लागि यसै गरी वर्षौंदेखि धेरै पटक राज्यको लगानी भएको यो सडक 68 सालमा जिल्ला विकास समितिको 50 लाख लागतमा कालोपत्रे समेत भएको थियो। त्यसपछि सहरी विकास तथा भवन डिभिजन कार्यालय र दशरथ चन्द नगरपालिकाले मर्मतको नाममा लाखौं रुपैयाँ खर्च गरेका छन्। तर सडक अव्यवस्थित तरिकाले मर्मत गरिँदा हरेक वर्ष सर्वसाधारण तथा सवारी साधन दुर्घटनामा पर्दै आएका छन्। अहिले फेरि यही सडकको स्तर उन्नतिका लागि सहरी विकास तथा भवन डिभिजन कार्यालयले 8 करोडको टेन्डर आह्वान गरेको छ। तर पनि सडकको अवस्था सुधारिनेमा सर्वसाधारण विश्वस्त छैनन्। बैतडीबाट ईश्वर बोहराको रिपोर्ट।
देशभर मनसुन वायु सक्रिय हुन थालेका छन्। भूकम्पले छिया छिया बनाएको जमिन वर्षातको समयमा निकै जोखिमयुक्त मानिन्छन्। वर्षायाममा हिमाली तथा पहाडी भेगमा बाढी पहिरोको जोखिम व्याप्त रहन्छ भने तराई मधेसमा बाढी तथा डुबानको चपेटामा पर्छ। यस्तो निकटको विपत्ति सामना गर्न सरकारको तयारी के छ त? शिखा श्रेष्ठको रिपोर्ट।
राजधानी काठमाडौँको किर्तिपुर नगरपालिका स्थित चोभारमा रहेको जलविनायक देखि नेपाली आकाशमा मनसुनी वायुको प्रभाव सुरु भइसकेको छ। मनसुनी वायुको प्रभाव मध्य तथा पूर्वी भेगमा मध्यम खालको वर्षा सुरु भइसकेको छ भने अबको केही दिनमा मनसुन पूर्वी नेपालबाट थप सक्रिय हुनेछ। जल तथा मौसम पूर्वानुमान महाशाखाका अनुसार यो वर्ष वर्षायाममा तुलनात्मक रूपमा बढी पानी पर्ने र सँगै पहिरो तथा डुबानको समस्या बढी देखिन सक्छ। अव्यवस्थित पूर्वाधार विकास तथा भूकम्पका कारण कमजोर बनेको भूभागमा पहिरोको जोखिम उच्च छ। पहाडी क्षेत्रमा जाने पहिरो र बाढीले तराई मधेसमा बाढी र डुबानको समस्या निम्त्याउँछ। बंगालको खाडीबाट आउने जलवाष्पयुक्त हावाको प्रभाव बढ्दै गएकाले देशभर मनसुन सक्रिय हुन सक्ने भन्दै मौसमविदहरूले सतर्कता अपनाउन आग्रह गरेका छन्।
अब चाहिँ विशेष गरी आज जुन 12 तारिक भयो, अब जुलाईमा चाहिँ बढी मात्रामा पानी पर्छ। चाहिँ अध्ययनले के बताउँछ भन्दाखेरि जुन, जुलाई, अगस्त, सेप्टेम्बर 4 महिना चाहिँ मनसुनको समय हो। यसमा चाहिँ बढी पानी पर्ने भनेको जुलाई महिनामा। त्यो हुनाले हामीले चाहिँ अलिकति त्यो खालको चाहिँ के अरे अलिकति पूर्व तयारीहरू चाहिँ त्यही किसिमले गर्नुपर्ने हुन्छ। पूर्व होइन बिउ बिजन राख्नेदेखि लिएर खेतबारीको केसमा चाहिँ हामीले त्यसै गर्न सक्छौँ भने त्यसलाई रोकथाम गर्ने भन्दा पनि त्यसबाट बच्नको लागि चाहिँ हामीले विशेष गरेर सम्बन्धित तत्त्व निकायहरूले चाहिँ अहिलेबाट पूर्व तयारीहरू गर्न सकिन्छ। किन भन्दाखेरि
नेपालमा बाढी, पहिरो, हिम पहिरो, असिना चट्याङ लगायतका प्राकृतिक प्रकोपबाट हरेक वर्ष सयौं नागरिकको ज्यान जाने गरेको छ। करोडौंको भौतिक पूर्वाधारमा क्षति पुग्छ। वर्षा सुरु भएपछि विपत्तिको जोखिम बढी हुने भए पनि प्रकोप पूर्वको सतर्कता कहिले पर्याप्त देखिँदैन। विपदपछि उत्पन्न हुने मानवीय सहायताको संकट अर्को समस्या हो। तर गृह मन्त्रालयका अधिकारीहरू भन्छन्, मनसुन सुरु भएसँगै स्थानीय सरकार, प्रदेश सरकार, प्रमुख जिल्ला अधिकारी, सुरक्षा निकाय सहितका निकायलाई सतर्क पारिएको छ। अत्यावश्यक कम्बल, त्रिपाल, तयारी खाद्य पदार्थ तयारी अवस्थामा छन्।
र रेस्क्यु गर्न पर्यो भने पनि त्यही अनुसार चाहिँ हेलिकप्टर हामीले उडाउने हैन, नेपाली सेनाको हेलिकप्टर प्राइभेट त भइहाल्छ। प्रमुख जिल्ला अधिकारीलाई हामीले निर्देशन दिइसकेका छौँ, पूर्व तयारी गर्नुहोस् र स्थानीय तह कानुनले नै ऐनले नै स्थानीय तहलाई त्यो अधिकार दिएको भएर स्थानीय तहलाई हामीले भनिराख्न परेन, किनभने त्यो स्वायत्त सरकार पनि हो। गाउँपालिका र नगरपालिकाको अध्यक्ष र मेयरज्यूको अध्यक्षतामा हुने समिति अब आफ्नो हिसाबले ऐनकै मर्म अनुसार काम गरिराखेको अवस्था छ। अब लत्ता कपडाहरू होइन, अन्य कुराहरू, त्रिपालहरू जस्तो कुराहरू हामी त्यहाँ स्टोर गरेर राखेका छौँ होइन, र अन्य व्यवस्थापन खाद्यान्न लगायतका कुराहरू होइन को व्यवस्थापन गर्ने होइन, स्टक राख्ने भन्ने त्यो प्रमुख जिल्ला अधिकारीले गरिहाल्नुहुन्छ।
निकटको प्राकृतिक विपत्तिबाट निम्तने क्षति कम गर्न समयमै पर्याप्त सावधानी नअपनाएको सरकारले प्राकृतिक प्रकोपमा घाइते भएकालाई 50,000 र ज्यान गुमाउनेका परिवारलाई 1 लाख राहत दिने जनाएको छ। तर पनि रोग लाग्नु पूर्व रोग लाग्नै नदिनेतर्फ भने राज्यका कुनै पनि निकायको पर्याप्त सतर्कता देखिँदैन। सगरमाथा टेलिभिजनका लागि क्यामेरामा केशव तिमल सिन्हा र आशिष पुडासैनीका साथ शिखा श्रेष्ठ, काठमाडौँ।
सरकारले विद्यालय बाहिर रहेका बालबालिकाहरूलाई विद्यालयमा भर्ना गराउन अहिले दोस्रो चरणको भर्ना अभियान चलाइरहेको छ, जसका लागि राज्य कोषबाट अरबौं रुपैयाँ खर्च पनि भएको छ। तर सामुदायिक विद्यालयमा राज्यको लगानी बालुवामा पानी साबित भएका छन्। यसको गतिलो उदाहरण बनेको छ राजधानीको किर्तिपुर स्थित जलविनायक निम्न माध्यमिक विद्यालय। गीताञ्जली अधिकारीको रिपोर्ट।
राजधानी काठमाडौँको किर्तिपुर नगरपालिका स्थित चोभारमा रहेको जलविनायक निम्न माध्यमिक विद्यालय किर्तिपुर पाण्डेछापमा 2045 सालमा स्थापना भएको यो विद्यालयमा सुरुमा 200 भन्दा बढी स्थानीय बालबालिका पढ्थे। सयौं विद्यार्थीको चाप, 5 जना शिक्षक र कक्षा 5 सम्मको अध्ययन अध्यापनसँगै आसपासका बालबालिकालाई आकर्षित गर्न सफल यो विद्यालय अहिले आग्लो लाग्ने अवस्थामा पुगेको छ। पत्याउनुहुन्छ, अहिले यो विद्यालयमा जम्मा 2 जना विद्यार्थी भर्ना भएका छन् र 2 जना विद्यार्थीलाई पढाउने 2 शिक्षकले तलब बुझिरहेका छन्। विद्यालयको पढाइप्रति स्थानीय अभिभावकमा अविश्वास मौलाएपछि यो अवस्था सृजना भएको हो।
पहिला सुरुमा आउँदाखेरि स्कुलको अवस्था अब ठिक ठिकै थियो। अब वरपर भएभरका केटाकेटीहरू सबै त्यही स्कुलमा पढ्थे, एउटा रमाइलो जस्तो थियो। प्राइभेट सेक्टरहरूको एकदम बढ्दो चापले पनि हो र मानिसहरूको दिन प्रतिदिन लिभिङ एउटा स्ट्यान्डर्ड हाई लेभलले बढ्दै गएर पनि हो।
आसपासका निजी विद्यालयमा विद्यार्थीको थेगी नसक्नुको चाप छ, तर यो सामुदायिक विद्यालयमा भर्ना भएका 2 जना विद्यार्थी गैल बसे भने स्कुलमै तालचा लगाउनु पर्ने अवस्था छ। अभिभावक र विद्यार्थीमा निजी विद्यालयप्रतिको आकर्षण बढ्दा समेत यो विद्यालयले विद्यार्थी आकर्षित गर्न कुनै प्रयास गरेको छैन। विद्यालयको दुरावस्थाबारे जानकारी गराउँदा समेत जिल्ला शिक्षा कार्यालय तथा किर्तिपुर नगरपालिकाले चासो देखाएका छैनन्। विद्यालयमा विद्यार्थी नै नभएपछि कक्षा कोठालाई भान्साघर बनाइएको छ। प्रधानाध्यापक बस्नेत, शिक्षिका सुनिता विष्ट र कार्यालय सहयोगी माइली थापा कर्मचारी त छन्, तर पुरै बेरोजगार जस्तै अवस्थामा छन्।
टिचर त 4-5 जना, 4 जना हुनुहुन्थ्यो म हुँदा, 4 जना के 5 जना हुनुहुन्थ्यो। अब बच्चा 20-22 जना थिए हामी म आउँदा। अब पछि 20-22 जना थिए, हुँदा हुँदा 17-18 जना भयो, 15-16 जना भयो, 14-15 जना नि भए, नभएका अहिले भइसकेको देखाउनु।
स्थानीय हिमाल सिमेन्ट उद्योगमा काम गर्ने मजदुरको परिवारलाई लक्षित गरेर खोलिएको यो विद्यालय हिमाल सिमेन्ट बन्द भएसँगै ओह्रालो लागेको हो। यो बीचमा मजदुरका बालबालिका पढ्ने स्कुल भन्दै स्थानीयले समेत उपेक्षा गरे र अन्तत विद्यालयले शैक्षिक गुणस्तर उकास्न सकेन। परिणाम धमाधम भएका बालबालिका अन्यन्त्रै भर्ना हुन पुगे। जिल्ला शिक्षा कार्यालय काठमाडौँका अनुसार यस विद्यालयमा विद्यार्थी आउन छाडेपछि कार्यरत शिक्षिकालाई अर्को सामुदायिक विद्यालयमा हाजिर हुन परिपत्र गरिएको छ, तर शिक्षिका नै अन्यन्त्र जान अटेर गरेर बसेका छन्।
त्यसको नजिकै राम्रा सामुदायिक विद्यालय पनि राम्रा अरू पनि छन् र संस्थागत विद्यालय पनि त्यसको नजिकै चाहिँ अन्य विद्यालयहरू पनि छन्। त्यो कारणले पनि हो। तर विद्यालय बन्द हुनुपर्ने कारण त्यो मात्रै होइन।
त्यहाँभित्र शिक्षकका कतिपय कुराहरू कमजोरी भयो होलान्, अनि अन्य अब शैक्षिक वातावरण पनि अलिकति त्यस्तै भयो होला। त्यो सबै कारणले गर्दाखेरि हो। अब सबै कुरा मिलेर त्यसरी चाहिँ अहिले यो वर्षलाई त्यसरी विद्यार्थी शून्य भएको।
यो राजधानीको विद्यालय समग्र मुलुकको सामुदायिक विद्यालयको अवस्था कस्तो छ भन्ने मानक बन्न सक्छ, जहाँ राज्य कोषको करोडौं लगानी भइरहेको छ। तर पनि शिक्षक तथा व्यवस्थापकले सामुदायिक विद्यालयको शैक्षिक गुणस्तर सुधार्न तथा बालबालिका र अभिभावकको मन जित्न कहिले प्रयास नै नगरेको अनुभूति हुन्छ। सगरमाथा टेलिभिजनका लागि क्यामेरामा जय तामाङका साथ गीताञ्जली अधिकारी, काठमाडौँ।
बाजुराको स्वामी कार्तिक गाउँपालिका 3 जुकोट दलित बस्तीमा सामुदायिक विद्यालयको पक्की भवन बनेपछि बालबालिकाको आकर्षण बढेको छ। 2 दशकदेखि बालबालिका जीर्ण भवनमा बसेर पढ्दै आएकोमा सूर्योदय प्राविले स्थापनाको 21 वर्षपछि नयाँ भवन पाएको हो। बाजुराबाट प्रेम विकको रिपोर्ट।
अधिकांश दलित तथा विपन्न परिवारका बालबालिका पढ्ने बाजुराको जुकोट स्थित सूर्योदय प्राविले अधिकांशको 21 वर्षपछि नयाँ भवन पाएको हो। सीडीपीआरआरएनको आर्थिक सहयोगमा दुई कोठे पक्की भवन बनेपछि बालबालिका विद्यालय आउने क्रम पनि बढेको छ। पक्की विद्यालय भवन बनेपछि स्थानीय अभिभावक पनि निकै खुसी छन्। 90% दलित समुदायका विद्यार्थी पढ्ने यो सामुदायिक विद्यालयमा अहिले बालबालिकाको चाप पनि निकै बढेको छ। विभिन्न गैर सरकारी संघ संस्थाको सहयोगमा पक्की भवन बनेपछि खुल्ला चौरमा बसेर पढ्ने बाध्यता हटेको शिक्षक छत्रबहादुर शाहीको भनाइ छ।
यो नयाँ भवन बन्दाखेरि हामीलाई धेरै राहत पुगेको छ। यो बाहिरी हिसाबमा पनि, विद्यालय भित्री हिसाब, परिवार हिसाबमा पनि हामी अहिले खुल्ला रूपमा सबै कक्षाहरूलाई सही तरिकाले आरआरएनले दुई कोठे ब्लकसहित बेन्च पनि सहयोग गरेको छ। डेस्क बेन्च बच्चाहरूलाई बस्न पनि सजिलो छ र पढाउन पनि एकदम सजिलो छ।
हिउँद अथवा वर्षा सधैँ घाम र पानीले पठन पाठनमा समस्या पार्ने भएकोमा अब नयाँ भवन बनेपछि हिलो र धुलोको शास्ति समेत हटेको छ। बालबालिका तथा शिक्षक समेत अध्ययन अध्यापनमा रुचि देखाउन थालेका छन्। पठन पाठनको वातावरण बनेको छ। बीचैमा कक्षा छोडेर जानुपर्ने विद्यार्थीको बाध्यता पनि हटेको छ।
भवन नहुँदाखेरि हाम्रा बालबालिकाहरू खाली चौरमा बसिराखेका थिए, पानीको सिजनमा घर गइराखेका थिए, पानी नपरेको बेला घाम लागिराखेको बेला पढिराखेका थिए विद्यार्थीले। अब त डेस्क बेन्च नभए अवस्थामा पनि तल चौरमा खाली धुलो माटोमा बसिराखेका थिए। भवन बनिसकेपछि अहिले पानी परेको बेला पनि पढ्न पाइराखेका छन्, घाम लागेको बेला पनि शीतलमा बस्न पाइराखेका छन्। अनि जति बेला पनि हाम्रो बालबालिकाहरूले एकदम मनोरञ्जन तरिकाले खेल्न पाइराखेका छन्, पढ्ने समयमा पढिराखेका छन्, बस्नको लागि डेस्क बेन्चको राम्रो व्यवस्थित भइराखेको छ। अनि धुलो धुवाबाट पनि बचाइराखेका छन्, विभिन्न किसिमका रोगहरूको सङ्क्रमणबाट पनि बचिराखेका छन् भन्ने छ।
विद्यालय भवन निर्माणमा नेपाल ग्रामीण पुनर्निर्माण संस्थाले सामुदायिक विकास कार्यक्रम अन्तर्गत भवन निर्माण गरेको हो। यो संस्थाले बाजुराका दुर्गम तथा विकट भेगमा विगत लामो समयदेखि विभिन्न सामुदायिक विकास कार्यक्रम सञ्चालन गर्दै आएको छ। नागरिक सचेतना केन्द्र मार्फत विभिन्न सामाजिक अभियानमा लाग्न महिलाहरूलाई उत्प्रेरित गरिरहेको छ। जातीय भेदभाव, बालविवाह, छाउपडी जस्ता कुसंस्कार हटाउन समाजलाई जागृत बनाइरहेको त्यही संस्थाले बालबालिकालाई धुलामय कक्षा कोठाबाट आधुनिक कक्षामा सारेको हो।
डेस्क पनि दिएको छ यो संस्थाले। अब विद्यार्थीहरूलाई चाहिँ पढ्न पनि एकदम आनन्द भइरहेछ। अनि राम्रोसँग ब्याग राखेर अब त्यति पहिला जस्तो धुलै धुलो नभएर अनि धेरै वातावरण पनि राम्रो भइरहेछ।
विद्यालयको भवन निर्माणमा 19,67,808 रुपैयाँ खर्च भएको र 2,26,245 रुपैयाँ बराबरको श्रमदान स्थानीयले गरेको बाजुराका निमित्त जिल्ला संयोजक गोविन्द विकले बताए।
भौतिक पूर्वाधार निर्माणको क्षेत्रमा पनि हामी काम गरिरहेका छौँ र यो अन्तर्गत हामीले जुन नागरिक सचेतना केन्द्रहरू गठन गर्छौँ र समुदाय सशक्तिकरणका लागि त्यहाँ नागरिक सचेतना केन्द्रहरूको मागबाट आएका योजनाहरूलाई हामीले त्यो जुन स्थानीय निकाय छ तत्कालको, त्यतिखेर चाहिँ हामीले डब्लुसिएफ भन्छौँ। त्यो डब्लुसिएफलाई हामीले नेपाल सरकारले अवलम्बन गरेको 14वटा चरणहरू थिए। ती 14वटा चरणको प्रक्रियाबाट आएका योजनालाई हामीले सहयोग गरेका छौँ।
नवनिर्मित विद्यालय भवन स्थानीय बुद्धिजीवी, अभिभावक, शिक्षक, विद्यार्थी लगायतको उपस्थितिमा विद्यालय व्यवस्थापन समितिलाई हस्तान्तरण गरिएको छ। सगरमाथा टेलिभिजनका लागि बाजुराबाट प्रेम विकको रिपोर्ट।
बालश्रम विरुद्धको विश्व दिवस नेपालमा पनि विभिन्न कार्यक्रम गरी मनाइएको छ। अन्तर्राष्ट्रिय श्रम संगठनको महासन्धि पारित भएको दिन हरेक वर्ष 12 जुनमा विश्वभर यो दिवस मनाइन्छ। तर अझै पनि नेपालमा 16 लाख बालबालिका औपचारिक अनौपचारिक श्रम क्षेत्रमा रहेको तथ्याङ्क छ, जसका निम्ति यस्ता दिवस मात्र कर्मकाण्डी बन्दै आएका छन्। सरस्वती बस्नेतको रिपोर्ट।
बालश्रम विरुद्धको विश्व दिवसका अवसरमा नेपालमा पनि विगतमा जस्तै विभिन्न कार्यक्रम भएका छन्। अन्तर्राष्ट्रिय श्रम संगठनको महासन्धि पारित भएको दिन हरेक वर्ष 12 जुनमा सन्धिका पक्षधर राष्ट्रले यो दिवस मनाउने गरेका छन्। दिवसका अवसरमा यो वर्ष बालश्रमको प्रयोग नगरौं, युवा रोजगारको प्रवर्धन गरौं भन्ने नारा उक्त ब्यानर तथा प्लेकार्ड सहित बाल अधिकार कर्मीले विभिन्न औपचारिक कार्यक्रम गरे। राजधानी केन्द्रित बाल श्रम विरुद्धको अभियानमा लागेका गैर सरकारी संघ संस्थाले गरेको कार्यक्रममा पुगेका श्रम रोजगार तथा सामाजिक सुरक्षा मन्त्री गोकर्ण विष्टले कानूनको कुरा गरे। बालश्रम कानूनी रूपमा दण्डनीय र मानवीय संवेदनशीलताको विषय हो भन्दै सरकारले अबको 7 वर्षभित्र सबै प्रकारका बाल श्रम अन्त्य गर्ने गुरु योजना सुनाए।
अबको 7 वर्षमा हामीले बाल श्रमलाई सम्पूर्ण हिसाबले अन्त्य गर्ने र आजका बालबालिका भोलिका भविष्य हुन्, यो कुरालाई हामीले अभियानको रूपमा लान जरुरी छ। आम जनताहरूलाई सचेत पार्न जरुरी छ। एकातिर यो कानुनी हिसाबले दण्डनीय त छँदैछ, यो मानवीय हिसाबले समेत पनि ज्यादै संवेदनशील विषय हो भन्ने सन्दर्भलाई समेत चेतना फैलाउन जरुरी छ।
बालश्रम उन्मूलनका नाममा औपचारिक कार्यक्रम, सेमिनार, गोष्ठी तथा सर्वेक्षणमा केन्द्रित बाल अधिकार कर्मी तथा अभियन्ताले पनि शिक्षा र जनचेतनाको वृद्धिका लागि आह्वान गरे। औपचारिक तथा अनौपचारिक क्षेत्रमा निकृष्ट श्रम गर्न बाध्य बालबालिकाको तथ्याङ्क देखाए र उनीहरूको मुक्तिका लागि जनचेतना जरुरी रहेको अनुभव सुनाए।
जबसम्म कानुन बलियो बन्दैन तबसम्म यो बालश्रम रोकिँदैन। त्यही भएर कानुन दह्रो भइसके पछाडि मात्र बालश्रम अन्त्य हुन सक्छ। पहिलो कुरा कार्यान्वयनमै आउनु पर्यो।
जनचेतना फैलाउनु पर्यो सबैभन्दा पहिला चाहिँ आफ्नै बालबालिकालाई, तब उसले चाहिँ समाजमा गएर मासमा गएर आफ्नो कुराहरू फैलाउन सक्छन् हैन। जस्तो स्कुलमा गएर कुनै पनि बाल विकास केन्द्रमा गएर कुराहरू भन्न सक्छन्।
आईएलओ महासन्धि अनुसार 14 वर्ष मुनिका बालबालिकालाई कुनै पनि श्रममा लगाउन पाइँदैन। 16 वर्ष मुनिका बालबालिकालाई निकृष्ट जोखिमयुक्त काममा लगाए दण्डनीय मानिन्छ, जसको नेपाल पक्ष राष्ट्र हो। नेपालले बाल अधिकार सम्बन्धी महासन्धिमा हस्ताक्षर गरेको 2 दशक बिते पनि त्यसको कार्यान्वयन नारामा मात्रै सीमित छ। दण्डनीय कानूनको प्रभावकारी कार्यान्वयन तथा बाल श्रम उन्मूलनका नाममा भइरहेको अनुत्पादक खर्च सदुपयोग हुन नसक्नु यस क्षेत्रमा देखिएको सबैभन्दा ठूलो समस्या हो।
काठमाडौँमा मात्र यो प्रोग्रामहरू अर्गनाइज गरेर यताउति गरेर बालश्रम कहिले पनि अन्त्य हुँदैन। गाउँतिर एजुकेसन लगेर उनीहरूलाई एउटा प्रपर प्लेटफर्म दिने हो भने I think बालश्रम मुक्त हुन्छ।
सबभन्दा पहिला चाहिँ कानुन चाहिँ अलिक तगडा बलियो हुनु पर्यो। त्यसमाथि जुन बालश्रममा चाहिँ जुन शोषण गर्नेवालाहरू हुनुहुन्छ उहाँहरूलाई चाहिँ हामीले चाहिँ सजाय चाहिँ होइन एकदम कडाभन्दा चाहिँ कडा दिनुपर्छ, जसले गर्दा चाहिँ अनि बालश्रम चाहिँ अलिक सामान्य हुनसक्छ।
तथ्याङ्क अनुसार नेपालमा अहिले करिब 16 लाख बालबालिका कुनै न कुनै श्रम क्षेत्रमा श्रमिकका रूपमा आबद्ध छन् र 6 लाख भन्दा बढी बालबालिका जोखिमपूर्ण क्षेत्रमा छन्, जसका निम्ति हरेक वर्ष यसै गरी बालश्रम विरुद्धको विश्व दिवस मनाइँदै आएको छ। तर तथ्याङ्क कहिल्यै घटेको छैन। सगरमाथा टेलिभिजनका लागि क्यामेरामा राकेश बाडेका साथ सरस्वती बस्नेत, काठमाडौँ।
समाचारमा पुनः एकैछिन विश्राम। विश्रामपछि अमेरिकी राष्ट्रपति ट्रम्प र उत्तर कोरियाली सर्वोच्च नेता किम जोङ उन बीच 4 बुँदे समझदारी पत्रमा हस्ताक्षर। किमलाई व्हाइट हाउसमा निम्तो। र 21औं संस्करणको विश्वकप फुटबलका लागि अधिकांश टोली प्रतियोगिता स्थलमा, नेपाली समर्थकमा पनि उत्साह।
समाचारमा अब पालो अर्थ समाचारको।
अर्थ समाचारका प्रायोजक
विकास र निर्माणमा त्रिशक्ति सिमेन्टको कुरा गरौँ। त्रिशक्ति सिमेन्ट।
सरकारले जमिनको वर्गीकरण योजना लागू गर्ने तयारी गरेको छ। खेतीयोग्य, व्यावसायिक र आवास गरी 3 भागमा जग्गाको वर्गीकरण गरी लाल पूर्जा वितरण गर्ने तयारी सरकारले गरेको हो। राष्ट्रिय कृषि उपभोक्ता महासंघले आज काठमाडौँमा गरेको साना किसान र आर्थिक वर्ष 2075-76 को बजेट विषयक कार्यक्रममा भूमि व्यवस्था तथा सहकारी मन्त्री चक्रपाणी खनालले खेतीयोग्य जमिन खण्डीकरण हुन नदिन र बाँझो राख्न नपाइने कानून बनाइने बताउनुभयो।
मन्त्री खनालले भूमिको यथोचित व्यवस्थापन र उपयोगका बारेमा नयाँ ऐन बनाउने तयारी रहेको बताउनुभयो। कार्यक्रममा राष्ट्रिय कृषि उपभोक्ता महासंघका अध्यक्ष उद्धव अधिकारीले कृषिको व्यावसायिकीकरण र आधुनिकीकरणका नाममा स्थानीय जातका बिउ बिजन मासिने क्रम सुरु भएको भन्दै चिन्ता व्यक्त गर्नुभयो।
प्रधानमन्त्री ओलीजी हुँदै यो कार्यक्रम बन्यो, उहाँ प्रधानमन्त्री हुनुहुन्थ्यो, त्यही बेलाबाट यो कार्यक्रम पनि आयो, सबै छ। प्रधानमन्त्री कृषि आधुनिकीकरण भनिएको हुनाले हामीले चाहिँ नि अब यो कार्यक्रम क्यान्सल गर्न पर्यो, हामीलाई केही आधार चाहिन्छ। म तपाईँलाई एकदम तर क्यान्सल गर्ने होइन, यसलाई चाहिँ नि एकदमै परिमार्जन, समय सापेक्ष, वस्तुनिष्ठ र हाम्रो किसानसित जोडिएको त्यो बनाउनलाई मैले के भने 21वटासम्म सुपर जोन बनाउने तरिका र भनौँ निर्णय रहेछ।
समाचारमा अब पालो खेल समाचारको। फुटबलको सबैभन्दा ठूलो मञ्च फिफा विश्वकप फुटबल 2018 बिहिबारदेखि रुसमा हुँदैछ। 21औं संस्करणको विश्वकपमा सहभागी हुने 32 राष्ट्रका टोलीमध्ये अधिकांश टोली प्रतियोगिता स्थल पुगिसकेका छन्। विश्वकपको सरगर्मीसँगै नेपालसहित विश्वभर विश्वकपको मात्रै चर्चा छ। नेपालमा पनि विश्वकपको ज्वरोले समर्थकलाई छोपिसकेको छ। वीरेन्द्र जैरूको रिपोर्ट।
बिहिबारदेखि रुसमा फिफा विश्वकप फुटबल 2018 सुरु हुँदैछ। प्रत्येक 4 वर्षपछि आउने फुटबलको यो मेलाले नेपालका पनि सहर बजार र गाउँसम्म तताएको छ। विश्वकपले सधैँ यसपटक पनि नेपाली समर्थकमा उत्साह पैदा गरेको छ। विश्वकपको व्यग्र प्रतीक्षामा रहेका समर्थकहरू परिवार तथा साथीभाइसँग घर, चोक, गल्लीमा विश्वकपका खेल नछुटाई हेर्न विभिन्न तयारीमा जुटिरहेका छन्।
एकदमै एक्साइटेड छु। अब कहिलेदेखि कुरिरहेको होइन, अब 4 वर्षमा एउटा एकचोटि आउने, धेरै नै। अब साथीहरूसँग ग्रुपमै हेर्ने, यो वर्ल्ड कप त मजा गर्नुपर्छ होइन, वर्ल्ड कप अब ग्रुपमै हेर्ने नै हो।
स्पेसली मलाई भन्नुपर्दा चाहिँ अब म चाहिँ स्पेसली पोर्चुगलको फ्यान भएको हुनाले मलाई चाहिँ धेरै नै लागेको छ होइन। अनि म चाहिँ अब बच्चा बेलादेखि नै म पोर्चुगल क्रिस्टियानो रोनाल्डो हुनाले म चाहिँ क्रिस्टियानो रोनाल्डोको फ्यान भएको हुनाले यो टाइम चाहिँ 2014 भन्दा अझ बढी नै लागेको छ। किन भन्दाखेरि 2000 अब जुन हजुरको 16 युरो कप पोर्चुगलले जित्यो, त्यसको आशमा अहिले वर्ल्ड कप जित्छ भन्ने धेरै ठुलो आश छ। त्यही भएर एकदम मलाई चाहिँ धेरै नै लागेको छ।
अहिले सडकमा हिँड्दा होस् वा सामाजिक सञ्जालका भित्ता सबैतिर विश्वकपको उत्साह देखिन्छ। विश्वकपमा सहभागी टोलीको समर्थनका लागि जर्सी लगाएर हिँड्नेहरूको समेत हुटहुटी बढेको छ। नेपालमा विशेष गरी Brazil, Argentina, Germany, Portugal, Spain लगायतका मुलुकका जर्सीहरू लगाउने समर्थक बढी देखिएका छन्। पछिल्लो समय नेपाली समर्थकले विश्वकपलाई खेल उत्सवकै रूपमा अँगालेको पाइन्छ।
छोरी लिएरै आएको छु। यो टिमलाई सिन्स 2008 सपोर्ट गर्दै आएको पनि हो। अब यो भनेको ठुलो मेला हो वर्ल्ड कप भनेको। अब 4 वर्षदेखि कुरि नै रहेछौँ हामीले, रमाइलो गरौँ भनेर एक्साइटेड छौँ हामी सबैजना।
यसबाहेक सामाजिक सञ्जालमा आफ्नो रोजाइको देशको जर्सी लगाएर फोटो अपलोड गर्नेको लहर नै चलेको छ। फेसबुक र ट्विटर एकाउन्टहरू आफूलाई मनपर्ने टिमको प्रशंसा र विपक्षीको आलोचनाले भरिन थालेका छन्। विश्वकपको पुरा एक महिनाको समय अरू मुलुक जस्तै नेपाली समर्थकको नजर पनि टेलिभिजनमा रहनेछ। यसपटक विश्वकपको उद्घाटन खेल आयोजक राष्ट्र रुस र साउदी अरेबिया बीच जेठ 31मा हुँदैछ। खेल रुसको राजधानी मस्को स्थित लोजिनकी रङ्गशालामा हुनेछ। सगरमाथा टेलिभिजनका लागि क्यामेरा पर्सन सन्तोष बीके थापाका साथ वीरेन्द्र जैरू, काठमाडौँ।
यसै सन्दर्भमा सगरमाथा जनबोलीमा आज हामीले सर्वसाधारणलाई सोधेका थियौँ, तपाईलाई विश्वकपको रौनक कस्तो लागिरहेको छ? हेरौँ उनीहरूको भनाई उनीहरूकै शैलीमा।
एकदम एक्साइटेड छु नि, कहिले आउला कहिले आउला भनेर दिन गनेर बसिरहेको छौँ एकदम। अब जे होस् विश्वमै सबभन्दा चर्चित स्पोर्ट्स गेम फुटबल, त्यसको लागि अब सबैजना सपोर्ट त भइहाल्छ। नेपालमा पनि अब फुटबलको लागि प्रयासहरू नभएको होइनन्।
एकदम धेरै। मलाई अब खेल्न चाहिँ त्यति धेरै आउँदैन, तर खेलहरू हेर्न, अरूहरूले खेलेको हेर्न अनि अब आफ्नो मन परेको टिमहरूलाई सपोर्ट गर्न चाहिँ एकदम धेरै रहर लाग्छ।
8-10 वर्ष अगाडि यस्तो खासै थिएन, अहिले चाहिँ होइन जर्सीको भोल्युम सेल्सहरू पनि हेर्नुभयो भने होइन थोरै देखासिकी त हो र यो टेक्नोलोजीको जमाना भएर गर्दाखेरि यो अलिक मुभिङ ग्रोइङ हुन्छ नि, त्यो पनि देखिएको जस्तो लाग्छ।
मलाई पनि लाग्छ, मैले पनि अब पुरानो जर्सी पनि लगाइरहेको छु होइन, मलाई पनि लाग्छ।
अति रमाइलो हुन्छ, यस साथीभाइहरू सबै भेटघाट पनि भइरहेको छ, त्यो एकै ठाउँमा बसेर एउटा वर्ल्ड कपको म्याचको रमाइलो लिन सक्छौँ।
जे होस् अरूलाई पनि लागे जस्तै होइन, हामीलाई पनि मेरो श्रीमान अनि छोरी अनि छोरालाई पनि त्यही रमाइलो लागेको कारणले अर्जेन्टिनाको टिमको सपोर्टको उसमा त्यो जर्सी दिन आएको।
यसपालिको वर्ल्ड कप एकदम भव्य रूपले हेरिन्छ।
यस जनबोलीका प्रायोजक
विकास र निर्माणमा त्रिशक्ति सिमेन्टको कुरा गरौँ। त्रिशक्ति सिमेन्ट।
यो सँगै हामी प्राइम समाचारको अन्त्यमा छौँ। अन्त्यमा मुख्य समाचार फेरि एकपटक।
संवैधानिक परिषदबाट दीपक राज जोशीलाई सर्वोच्चको प्रधान न्यायाधीशमा नियुक्तिका लागि सिफारिस, संसदीय समिति गठन प्रक्रिया पनि सुरु।
नेपाल कम्युनिस्ट पार्टी गठनपछि जनवर्गीय संगठन व्यवस्थापनमा विवाद, कायम संगठनको संख्या घटाउने कि यथावत राख्ने भन्ने विषय अझै टुङ्गिएन।
सरोकारवाला निकाय र ठेकेदारको मिलेमतोमा अधिकांश ग्रामीण सडक अस्तव्यस्त, जाजरकोट र बैतडीका सडकमा करोडौंको लगानी औचित्यहीन।
अमेरिकी राष्ट्रपति ट्रम्प र उत्तर कोरियाली सर्वोच्च नेता किम जोङ उनबीच 4 बुँदे समझदारी पत्रमा हस्ताक्षर, किमलाई व्हाइट हाउसमा निम्तो।
र 21औं संस्करणको विश्वकप फुटबलका लागि अधिकांश टोली प्रतियोगिता स्थलतर्फ, नेपाली समर्थकमा पनि उत्साह।
हवस् त सगरमाथा प्राइम समाचार अहिलेलाई सकियो। तपाई समाचार बुलेटिनका साथै सगरमाथा टेलिभिजनका सम्पूर्ण कार्यक्रम www.sagarmatha.tv मा पनि पढ्न र हेर्न सक्नुहुनेछ। साथै युट्युबमा youtube.com Sagarmatha TV नेपालमा हेर्न सक्नुहुनेछ। मोबाइलमा प्ले स्टोर तथा एप स्टोरमा गई सगरमाथा टिभी एप डाउनलोड गरी हामीलाई प्रत्यक्ष हेर्न सक्नुहुनेछ। साथै तपाई हामीलाई फेसबुकमा पनि facebook.com/stvnepalमा फलो गर्न सक्नुहुनेछ। समाचारको शिखर, नेपालको गौरव, नेपालको पहिलो न्युज च्यानल सगरमाथा टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।
नमस्कार।